एभ्रिवान, आज हामी बिल्स रिसिभेबल बुक र बिल्स पेबल बुक पढ्छौँ। आज हाम्रो टपिक सानो नम्बरको, तर कहिलेकाहीँ सोधियो भने कन्फ्युज हुने टाइपको छ। बिल्स रिसिभेबल बुक र बिल्स पेबल बुकको पहिला फर्मेट हेरौँ कस्तो हुन्छ अनि त्यो कसरी याद गर्ने भनेर भनौँला। यो हेर्नु, बिल्स रिसिभेबलमा छ SN, bill number, name of acceptor, from who receive, date of bill, term, due date, amount, remark, how dealt with। यसको फर्मेट ठुलो छ तर हिसाब सानो छ, सजिलो हुन्छ। यो हिसाब आयो भने 2 नम्बर सजिलै ल्याउन सकिन्छ, तर त्यसको लागि के गर्नु पर्यो, फर्मेट जान्नु पर्यो। फर्मेट धेरै लामा कुराहरू छन्, यो घोकेर हुन्छ कि आइडियाले हुन्छ, याद गर्नु पर्यो। बिल्स रिसिभेबलमा 10वटा कलम छन्, 1 2 3 4 5 6 7 8 9 10वटा छन्। त्यस्तै बिल्स पेबलमा 1 2 3 4 5 6 7 8 9 छन्। भनेपछि रिसिभेबलमा 10, पेबलमा 9वटा छन्, पेबलमा 9वटा छन् भनेर सम्झिनु पर्यो। र बिल्स रिसिभेबलकोमा सुरुमा के छ, एसएन बिल नम्बर हो, यो दुइटैमा 1 र 2 सेम छ, एउटाको जाने हो भने 1 र 2 सेम छ, दुइटैमा सेम छ। अब नेम अफ एक्सेप्टर छ, फ्रम who receive छ, तर यहाँ के छ, डेट अफ बिल छ, 3मा डेट अफ बिल छ, यसमा डेट अफ बिल कहाँ आयो, 5मा आयो, यो 5मा आयो डेट अफ बिल। त्यस्तै नेम अफ ड्रवर अनि पेई भनेर छ, बिल्स पेबलमा पेई अनि बिल्स रिसिभेबलमा चाहिँ name of acceptor, from who received अनि टर्म। त्यसपछि छैठौँमा टर्म छ, सेम छ, सातौँमा पनि ड्यु डेट सेम छ, आठौँमा अमाउन्ट सेम छ, नौौँमा रिमार्क सेम छ। भनेपछि फरक भएको 10को है छ अनि 3 र 4को है छ। 3 र 4, 3 4 5 फरक, 3 4 5 सम्झिन पर्ने, झुक्किन भएन। 3 4 5मा थोरै फरक छ। भनेपछि अब सम्झिनलाई के गर्ने, हाम्रो हातमा कतिवटा औँला हुन्छ, दुईवटा हातमै, एउटा हातमा भन्दा होला, दुईवटा हातमा हाम्रो औँला हुन्छ 10वटा, 10वटा औँला हुन्छ भनेपछि त्यो हो के, बिल्स रिसिभेबल भनेर बुझ्ने। पहिलोमा एसएन हुन्छ, बिल नम्बर हुन्छ, यो दुइटैमा हुन्छ, सम्झिने, एसएन र बिल नम्बर दुइटैमा हुन्छ। त्यस्तै नेम अफ एक्सेप्टर, एक्सेप्ट कसले गर्यो एक्सेप्टर, अनि फ्रम who received हो यो दुईटा, अनि डेट अफ बिल, यो छुट्टा छुट्टै ठाउँमा छ दुइटामा। हामीले फर्मेट बनाउँदाखेरि के गर्ने, हातमा लेख्ने पहिला, जान्ने होइन भने याद गर्नलाई त्यस्तै 6 7 8 9 10 गरेर अनि हिसाब गर्दै जाने। त्यस्तो गऱ्यो भने फर्मेट बनाउने यो हेरेर बिर्सियो भने, बिर्सिएको छैन भने ठिक छ। याद गर्नलाई यो तरिका अपनाउन सकिन्छ, तर यसलाई याद चाहिँ गर्नु पर्यो। घोकेर हुन्छ कि 2 नम्बर हो, 2 नम्बरको के प्रभाव भन्नु, तर 2 नम्बरले नपुगेर फेल पनि हुन सकिन्छ। अनि पेबलमा कति 9वटा छन्, लास्टको यो how dealt with भन्ने छैन। अनि यो नेम अफ एक्सेप्टरको ठाउँमा name of drawer, from who रिसिभमा पेई भनेर दुईवटा शीर्षक अलि फरक छ, त्यति हो, नत्र अरू चिज लेखेको चिज एउटै छ, त्यही ठाउँ फरक छ, यही डेट अफ बिलको, अरू सेम छ। अब यसलाई सम्झिने भनेको घोक्ने या त अब यस्तै मैले आइडिया दिएँ त्यही आइडिया लगाउने। अब यसको हिसाब कस्तो हुन्छ, हिसाब गाह्रो होला भन्ने छैन, हिसाब गाह्रो छैन, सजिलो हुन्छ एकदम। के गर्ने हो हिसाबमा, बिल नम्बर दिए राख्ने, नदिए नराख्ने, एसएन भनेको 1 2 3 लेख्दै गइन्छ। नेम अफ एक्सेप्टर र फ्रम who receive अहिले नभनौँ, क्वेसनमै गरौँला के हो भनेर। अनि डेट अफ बिल दिएको हुन्छ, जनवरी 2 भनेर दियो भने, अनि टर्म भन्छ, टर्म 1 महिना, 2 महिना, 3 महिना, मैले 3 मन्थ लेखेँ, 3 मन्थ क्वेसनले चाहिँ सोधिदिन्छ। अनि यो ड्यु डेट छ, ड्यु डेट के गर्ने, यो date of bill, date of bill plus यो टर्मको महिना कति महिना, 3 महिना प्लस 3 दिन प्लस 3 डेज। भनेपछि जनवरी 2 थियो, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, भनेपछि यहाँ अप्रेल अनि प्लस 3 दिन, 2 थियो, 3 4 5, अप्रेल 5 हुन्छ यो ड्यु डेटमा। जति टर्म भन्छ महिना अथवा दिन दिइदिन्छ त्योभन्दा 3 दिन बढी, 3टा गते बढी हुनु पर्यो। अप्रेल जनवरी 30 दिन थियो भने के गरिन्थ्यो, अप्रेल मार्च लेखिन्थ्यो, मार्च 1 लेखे नि पाइयो, नत्र अप्रेल 31 लेखेन पनि भयो, तर मार्च 1 2 3 लेख्न पाइयो लेख्छु भन्यो भने। तर प्रायः जसो यस्तो डेट दिन्न, कन्फ्युजन किन हुने, सहिलै गरौँ, सहिलो छ भने। म रिसिभेबल बुकको लागि एउटा क्वेसन दिएको छु यहाँ। 2019 receive from Hari and acceptance of month for Rs 1000। यो मन्थ हो, फर हो यो। एक्सेप्टेन्स, एक्सेप्टेन्स भनेपछि एक्सेप्टर भनेपछि उस्तै उस्तै शब्द छ, भनेपछि केमा पर्छ यो एक्सेप्टरको नाममा हरि पर्छ। अनि एक्सेप्टेन्स छ, यहाँनिर एक्सेप्टेन्स छ, यहाँ पनि एक्सेप्टेन्स छ, भनेपछि यो पर्छ केमा, रिसिभेबलमा। अनि त्यस्तै एक्सेप्ट टु भन्छ नि, यो टु, टु भन्यो भने चाहिँ केमा, टु भन्यो भने पेबलमा, अनि फर भन्यो भने यो फर भन्यो भने फ्रम भन्छ अथवा फ्रम यो क्वेसनमा छैन, म अर्को क्वेसन देखाउँछु। यो क्वेसनमा देखाएँ। यो क्वेसनमा दुइटै भने रिसिभेबल बुक पनि र पेबल बुक पनि। भनेपछि यो रिसिभेबल बुकमा रिसिभ फ्रम, फ्रम आउँदा बित्तिकै केमा रिसिभेबलमा, र टु भनेर हुन्छ अथवा यहाँ ड्र भने, यहाँ फ्रम भने, फ्रम भनेपछि रिसिभेबलमा जान्छ, यस्तो फ्रम भनेर आउँछ रिसिभेबलमा जाने, अनि पेबलमा जाने चाहिँ टु भनेर आएको हुन्छ क्वेसनमा, अथवा ड्रन भन्छ। हामी क्वेसन गरौँ, क्वेसन गरेपछि बुझिन्छ। ल फर्स्ट क्वेसन गरौँ। के भने बिल्स रिसिभेबल बुक बनाऊ भनेर भनेछ, बनाऊँ। 2019 January 1 receive from Hari and acceptance of 2 month for Rs 1000। From भन्यो रिसिभेबल हरि भनेपछि एसएनमा 1, बिल नम्बर दिएको छैन, नेम अफ एक्सेप्टरमा के लेख्ने यो हरि, HARI Hari, Hari लेखियो। त्यसपछि हु रिसिभ्ड, यसमा पनि यहाँ जे छ त्यही यहाँ पनि लेख्ने, HARI Hari. Date of bill, बिलको डेट कहिले हो, यो डेट 2019 जनवरी 1, 19 जनवरी 1। टर्म पनि भने 2 मन्थ, 2 महिना, 2 मन्थ। अनि ड्यु डेटमा के गर्ने भनेको थिएँ, यो 2 महिना छ, टर्म 19 जनवरी थियो, फेब्रुअरी मार्च भनेपछि मार्चको 2019 मार्च कतिमा 1 थियो, प्लस 3 गर्दाखेरि 2 3 4, 4 गते, 3 दिन बढाउने, जति टर्म दिन्छ त्योभन्दा 3 दिन बढी ड्यु डेटमा। अनि अमाउन्ट चाहिँ 1000 भनेछ। अनि रिमार्क केही छैन, how dealt with भनेर केही भनेको छैन। How dealt विथमा के लेख्ने आउँदैछ। 2019 January 5 receive from Beni and acceptance for 4 month for Rs 2000। कहिले 2002 सेकेन्डमा गरौँ, टु के भने फ्रम बेनी, बेनीबाट and acceptance for 4 month, यता पनि फ्रम हु रिसिभमा पनि BENI बेनी। यसको चाहिँ फर्मेट प्र्याक्टिस गर्नुपर्छ। अनि डेट अफ बिल यही अगाडि दिएछ 2019 जनवरी 5, मैले जनवरी 5 मात्र लेखेँ, सानो ठाउँ भयो। अनि कति महिना, 4 महिना, 4 मन्थ, 4 मन्थ भनेपछि जनवरी थियो, फेब्रुअरी, मार्च, अप्रेल, मे, मे भयो, मे कति 5 थियो, 6 7 8, 3 दिन बढाएपछि 8 गते। एमाउन्ट कति भने 2000। रिमार्क how dealt with अझै आएको छैन। तेस्रोमा जाऊँ, discounted Hari acceptance for Rs 980। Discounted Hari, Hari कहाँ थियो, सुरुमा थियो। How dealt विथमा के लेख्ने अब, डिस्काउन्टेड भन्यो DISCOUNTED जे भन्यो त्यही लेख्ने, तर यो पैसा अहिले यसमा केही हुन्न, यसको एकाउन्ट बनाउँदा चाहिँ जान्छ डिस्काउन्ट भनेर। अनि अर्को भने receive from Rajna and acceptance for 3 month for Rs 6000।
फ्रम कोबाट भन्यो? तेस्रोमा RANJAN Ranjan है, सरी, रञ्जन। यता पनि त्यही लेख्ने। फर्मेट थाहा भएपछि भइहाल्छ यो त। डेट कति छ? जनवरी 19। Acceptance for 3 month, 3 month भनेपछि जनवरी थियो, फेब्रुअरी, मार्च, अप्रेल। अप्रेलको कति कति हुने भयो? 19 थियो, 20, 21, 22, 3 दिन बढी हुनु पऱ्यो, 22 गते। कति भनेछ? 6000। अनि लास्टमा छ 22मा छ जनवरी, Benny's acceptance endorse in favours Raman in full settlement of a debt। Endorse भन्यो, यो भनेको पनि how dealt with भनेर जान्छ। दुईमा के को? बेनीको भनेछ। के भन्यो? इन्डोर, कसरी डेल्ट गरियो, डिस्काउन्ट दियो, यो इन्डोर्स भनेको अर्कोमा सारियो भनेर दिएको छ। अब टोटल लेखिदिउँ, एउटा लाइन तानौँ। लाइन तानिदिएँ। अनि एमाउन्टमा TOTAL total कति भयो? 2 र 1 3000, 3 र 6 9000, 9000। यति भएपछि बिल्स रिसिभेबल बुक भइगयो। हामीलाई सम्झिनलाई गाह्रो भनेको यही टाइटलहरू हो। क्वेसनबाट त डाइरेक्ट यहाँ नाम दिएको हुन्छ, नामै हालिन्छ, यता पनि त्यही नाम, यता पनि त्यही नाम। अनि डेट दिएको हुन्छ, त्यो डेट डेट अफ बिल भयो। त्यसपछि टर्म भनेर दिएको हुन्छ, त्यो टर्म हालिन्छ। अनि यो ड्यु डेट भनेर दिएको छ, अनि अमाउन्ट। अनि यो how dealt with हो कि होइन भनेर कसरी चिन्ने भन्नु होला। How dealt with हो कि होइन भनेर चिन्नलाई यो क्वेसन पढ्नु। Benny's acceptance endorse in favour of Raman in full settlement of debt Rs 2000 भनेछ, तर यहाँ केही टर्म भनेर केही दिएको छैन। टर्म भनेर नदिएको के हुने रहेछ? How dealt with भन्ने हुने रहेछ, इन्डोर्स। अब त्यस्तै गरी बिल्स रिसिभेबल भयो। बिल्स पेबल बुकमा कतिवटा हुन्छन्? नौवटा हुन्छन्, नौवटा। BSN, bill number, date of bill, name of drawer, payee, term, due date, amount, remarks। अब क्वेसनमा जाऊँ। Our acceptance to आयो राम, राम भनेपछि नेम अफ ड्रवर राम है छ। डेट अफ बिल जनवरी 5 है छ। यसमा डेट अफ बिल अगाडि छ, त्यसमा पछाडि थियो। केमा? रिसिभेबलमा पछाडि हुन्छ, पेबलमा अगाडि हुन्छ। अनि यसमा पेईमा पनि सेम नाम हुन्छ अघिको जस्तै। Our acceptance for 3 month, term 3 month, SN भनेको त वानै हो। ड्यु डेट जनवरी 5 थियो, फेब्रुअरी, मार्च, अप्रेल, अप्रेल 3 महिना भनेछ। जनवरीबाट 3 महिना को हुन्छ? जनवरी, फेब्रुअरी आउँछ, मार्च, अप्रेल। यो त दिएकै छ, 1, 2, 3 अप्रेल। अनि 3 दिन प्लस गर्न पर्यो, प्लस 3 दिन, 5 थियो, 6, 7, 8। अमाउन्ट कति भने 4000, 4000। अब जनवरी 20, our acceptance to Jadav at 2 month, दुईमा जनवरी 20, ज्यादव, JADAV, JADAV, कति महिना? 2 महिना। 2 महिना भनेपछि के हो? जनवरी थियो, फेब्रुअरी, मार्च, फेब्रुअरी, मार्च, मार्चको कति? 20बाट 3, 23, कति? 1500। यसमा how dealt with भन्ने हुन्न, यसमा हुन्न पेबलमा। अनि जनवरी 21मा 3मा जाम। जनवरी 21मा के भनेछ? Renewed our acceptance to Ram, Ram, यता पनि Ram, by paying him cash 2000 and acceptance fresh bill of Rs 21,000 at 4 month Rs 100 being interest charge।
भनेर दियो। अब यसमा फेरि कन्फ्युजन हुने होइन, यहाँ इन्ट्रेस्ट दिएछ के दिएछ भनेर। के भन्यो, हामीले तिरेको थियौँ, तिर्यौँ कति रामलाई 2000 तिर्यौँ, अनि एक्सेप्टेन्स फेरि बिल कति एक्सेप्ट भयो, 2100को बिल एक्सेप्ट भयो, 2100को बिल एक्सेप्ट भयो at 4 month Rs 100 being interest charge, interest पनि पाइन्छ। हामीले जनवरी 21मै पैसा दियौँ कसलाई, रामलाई, कति 2000 दिइयो, 4000 दिन थियो भनेपछि अब दिनु पर्यो कति, 2000 दिनुपर्ने थियो, तर 100 के भयो, इन्ट्रेस्ट भयो। कति महिनाको लागि भन्यो, 4 मन्थको गराइयो। हाम्रो पहिला कति थियो, 3 महिना थियो, 4 मन्थ, 4 मन्थ भनेपछि कति, जनवरी थियो, फेब्रुअरी, मार्च, अप्रेल, मे, मेमा, मेको कति गते, जनवरी 21 थियो, 22, 23, 24, कति 2100 के हो, 100 इन्ट्रेस्ट तिर्नु पर्यो भनेको। टोटल लेखिदिइहालौँ, TOTAL 4 5 6 7600, यति हो। यसको पनि गाह्रो छैन, ठ्याक्क थाहा पाउनु पर्यो एक्सेप्टेन्स टु हो कि फ्रम हो। यो क्वेसन छ, यसमा रिसिभेबल बुक पनि बनेछ र पेबल बुक पनि बनेछ। यो क्वेसन हजुरहरूले गर्नु, म एउटा हिन्ट दिन्छु। रिसिभ फ्रम, फ्रम भनेपछि के हुन्छ, बिल्स रिसिभेबल, फ्रम भन्दा बित्तिकै रिसिभेबल, यो रिसिभेबलमा गयो। त्यस्तै अर्को पनि acceptance from Ritika receive 1 month, यो पनि के भयो, रिसिभेबल भयो। Accepted bill for 5000 for 1 month drawn, यहाँ ड्रन छ हाम्रो, यहाँ के थियो, ड्रवर, ड्रन गर्छ कसले, ड्रवरले, भनेपछि यो पेबलमा हो। 17मा छ रिसिभ फ्रम, यहाँ फ्रम छ, फ्रम भन्दा बित्तिकै के भयो, receivable. A bill of 60 days भनेको 2 मन्थ भयो। ड्रन, ड्रन भन्दा बित्तिकै पेबल। त्यस्तै रिसिभ फ्रम सुदिच्छा एक्सेप्टेन्स के भयो, एक्सेप्टेन्स फ्रम भन्दा बित्तिकै रिसिभेबल, 60 डे भनेको 2 मन्थ। त्यस्तै gave acceptance to Smriti for Rs 30,000 payable after 3 month. Gave acceptance हामीले दियो, एक्सेप्टेन्स टु कसलाई, भन्यो स्मृति 3000 पेबल, पेबल भन्दा बित्तिकै केमा गयो, पेबलमै गयो, पेबल भयो। यो पेबल भन्ने शब्दले पी। त्यस्तै यहाँ के छ, gave acceptance to Nisha at 1 month for Rs 4000। Gave acceptance के गर्यो, एक्सेप्टेन्स दियो भनेपछि निशा फर 1 मन्थ भनेपछि यो पनि के भयो, पेबल। कतिवटा रिसिभेबल, अब हामीले यहीँबाट एन्सर हेर्न सकिन्छ, 12,000 प्लस 25,000 प्लस 8,000 प्लस 8,000, रिसिभेबलको कति हुने भयो, 12,000 प्लस 25,000 प्लस 8,000 प्लस 8,000 गर्दा कति हुन्छ, 53,000 हुन्छ। भनेपछि यसको एन्सर 53,000 आउँछ। त्यस्तै पेबलको कति आउँछ, 5,000 छ सुरुमा, अर्को छ 2,000, अर्को छ 2 भयो हाम्रो, अर्को छ 3,000, 3,000, अर्को छ 4,000, 3 2 5 5 10 4 14,000। यो चाहिँ आफै गर, आजलाई यति गरौँ। स्क्रिनसट कसैले लिन छ, कसैले सार्न भ्याएन भने लिए हुन्छ।